वागीश्वरी कलेज तुमचो कमल विनायकमा सञ्चालित 3 दिने शिक्षक क्षमता अभिवृद्धि तालिम वैशाख 20 गते आइतबार सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख एवं वागीश्वरी कलेज व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले युद्ध र निर्वाचनमा समेत एआई प्रयोग भएको चर्चा गर्दै डिजिटल प्रविधि मैत्री नभए शिक्षक समय सापेक्ष नहुने बारे सचेत पार्नुभयो। सूचना र सञ्चार प्रविधिमा संसारमा तीव्र प्रतिस्पर्धा भइरहेको वर्तमानमा शिक्षकहरू अद्यावधिक नभए शिक्षक विद्यार्थीभन्दा पछाडि पर्न सक्ने उल्लेख गर्दै निजी आवासीय विद्यालयहरूमा 365 दिन नै पढाइ हुँदा सामुदायिक विद्यालयहरूमा बिदामाथि बिदा थपिँदै जाँदा गरिब विद्यार्थी मारमा पर्ने विचार व्यक्त गर्नुभयो। तालिममा सिकेको सिप कक्षा कोठामा प्रतिबिम्बित हुने विश्वास व्यक्त गर्दै प्रमुख प्रजापतिले देश र समाजको लागि योग्य जनशक्ति उत्पादन गर्ने हेतुले कलेजले निरन्तर यस्ता तालिमहरू सञ्चालन गरिरहेको बताउनुभयो। कार्यक्रममा वागीश्वरी कलेजको नियमित जर्नलको पाँचौं अङ्क समेत विमोचन गरिएको थियो। कार्यक्रममा वागीश्वरी जर्नलका सल्लाहकार डाक्टर बलराम दुवालले जर्नलको लागि प्राप्त लेखहरू एआईकै हुबहु भएको हुँदा त्यसलाई स्थान नदिएको बताउँदै एआईलाई चलाउने मानिसमा सृजनशीलता चाहिन्छ, नभए एआईका दास बन्नेमा सचेत पार्नुभयो। वागीश्वरी आरएमसीका संयोजक प्राध्यापक डाक्टर सिद्धिवीर कर्मचारीको सभापतित्वमा भएको उक्त कार्यक्रममा प्राचार्य धनकुमार श्रेष्ठ, वागीश्वरी कलेज अफ म्यानेजमेन्टका प्राचार्य कृष्ण प्रसाद धन्छा, मानविकी इन्चार्ज राजन फेलु र तालिमका सहभागी प्रतिनिधि निष्ठा कायस्थले तालिमको औचित्यमाथि प्रकाश पार्नु भएको थियो।